Hello everyone, welcome back to my channel है। सबैजनालाई लङ टाइम पछि चाहिँ स्वागत छ हाम्रो च्यानलमा। र तपाईँहरूलाई थाहा नै छ, मैले चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरूको नै भिडियो लिएर आउने गर्छु प्रायः यो च्यानलमा चाहिँ है। तपाईँले हेर्न सक्नुहुन्छ पनि च्यानलमा है। र थम्बनेल हेरेर पनि देखिसक्नु होला आज हामीसँग कुन कुन बाइकहरू छ, त्यसको बारेमा म डिटेल्स दिँदैछु। र पहिला पहिला चाहिँ मैले अरूहरूको बाइकहरूको भिडियो बनाइराखेको हुन्थेँ भने अहिले चाहिँ आफैले सानो यसको एउटा बिजनेस गरिरहेको छु है। कतिलाई थाहा छ, कतिलाई थाहा छैन पनि है। आएर यसो तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई बाइक मनपर्छ भने भन्न सक्नुहुन्छ। हाम्रो लोकेसन पोखरा अमरसिंह चोकमा रहेको छ है। यो ट्याक्क ग्राउन्डनिरै रहेको छ। र हामीसँग चाहिँ स्पेसली केटिएम ड्युक 200 नै हुन्छ BS4मा है, BS6मा पनि हुँदैन। स्पेसली BS4मा केटिएम ड्युक 200 नै हुन्छ। र हेर्न सक्नुहुन्छ, अहिले पनि हामीसँग 16, 17, 18, 19 मोडलसम्मको केटिएम ड्युक 200 छ। र अर्को चाहिँ बजाजको पल्सर 220 र एनएस पनि छ हामीसँग। हुने भनेको हामीसँग 220 एनएस अनि स्कुटरहरू पनि हल्का नर्मल हुन्छ है। तपाईँहरूलाई कुन बाइक यसो चाहिन्छ त्यो पनि यसो भन्नुहोस् है, त्यो अनुसारले हामीले पनि ट्राई गर्नेछौँ। यसो अहिले चाहिँ एउटा सानो बिजनेस गरिरहेको छु मैले पनि है। ल त्यही हो, अब चाहिँ बाइकतर्फै जाऊँ है। ल गाइज है, अब चाहिँ हामीसँग भएको बाइकतर्फ जाऊँ है। हामीसँग कुन कुन बाइक छ भनेर तपाईँलाई देखाइदिन्छु है। यो चाहिँ बजाजको पल्सर 200 एनएस रहेको छ, 2022को मोडेल, एबिएस एफआई छ होइन, तर एबिएस एफआई नभए पनि एकदमै फ्रेस छ बाइक। आएर मजाले चेक गर्न सक्नुहुन्छ। बजाज पल्सर 200 एनएस हो है। किलोमिटर रनिङको कुरा गर्नुपर्दा 11,000 किलोमिटर रनिङ गरेको छ। फेरि किलोमिटर घटाएको यताउता भन्ला केटाहरूले, आएर चेक गर्दा हुन्छ है केटा। बाइक यति स्पेसल छ कि आएर मजाले चेक गर्दा हुन्छ है। ग 22, सरी ग 23को, 2022को मोडेल हो। एकदम फुल्ली फ्रेस छ, कन्डिसन पनि एकदमै फ्रेस छ। आएर मजाले चेक गर्न सक्नुहुन्छ। 2022, 2022को मोडेल है। बाइक एकदमै फ्रेस छ। र अर्को छ हामीसँग ग 24को 2013 है। ग 24को 2023, 2023को मोडेल है। 2023, 23को मोडेल, ग 24 लट हो यो चाहिँ। बाइक एकदमै फ्रेस छ है। यो स्टिकरहरू कसैलाई मन पर्ला, कसैलाई मन पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ है। त्यो स्टिकर चाहिँ तपाईँको यो पहिलाको ओनरलाई मन परेको भएर राखेको। र यो पनि 13,000 मात्रै किलोमिटर रन गरेको छ। हुन त केटाहरूले फेरि कमेन्ट गर्ला है, यो कति कुरेको, यो किलोमिटर घटाएको यताउता भनेर। जति हो त्यति नै हुन्छ, जेन्युन किलोमिटर रनिङ हो। बाइक आएर चेक गरेपछि बल्ल थाहा हुन्छ है। मैले अहिले प्राथमिकता चाहिँ तपाईँको बाइकलाई गरेको छु है। तपाईँको बाइकमा केही बनाउनु पर्ने कुरा छ अरे सबै बनाएर आउँछ, त्यही पनि बाइकहरू एकदमै फ्रेस फ्रेस मात्रै लिएको हुन्छ है मैले चाहिँ। त्यो कुरा तपाईँहरूलाई ध्यानमा रहोस्। यो चाहिँ 2023 मोडलको बाइक रहेको छ। बाइकमा एक रुपियाँ पनि खर्च गर्नु पर्दैन र प्राइसको लागि चाहिँ कल गर्नु होला है। ल अब चाहिँ हामी ड्युकतर्फ जाऊँ। यो ग 22को 2017 मोडलको है, ग 22को ड्युक हो, तर 2017, 2017 मोडलको ड्युक हो है। ब्ल्याक कलरमा रहेको छ, ओरेन्ज स्टिकर, एकदमै बवाल फ्रेस नै छ। बाइकमा एक रुपियाँ खर्च गर्नु पर्दैन, फुल्ली फ्रेस कन्डिसनमा रहेको छ। आएर मजाले चेक गर्नु होला है। बाइकमा एक रुपियाँ खर्च तपाईँहरूले खर्च गर्नुपर्ने यताउता केही पनि छैन। टायरहरूदेखि लिएर सबै सर्भिसिङहरू सब गरिसकेको छ। अब तपाईँहरूले लगेर तेल हाल्ने चलाउने हो। र यो भिडियो हेरेर आउनेहरूलाई स्पेसली 10,000 डिस्काउन्ट छ है। हामीले भनेको प्राइसमा 10,000 डिस्काउन्ट छ है। अब जतिजनाले पनि हेरेर आउनुहुन्छ सबैलाई चाहिँ 10,000 डिस्काउन्ट छ। आएर मजाले कल गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। पोखरा अमरसिंह हो हाम्रो लोकेसन। र अर्को छ हामीसँग ग 27को 2017 मोडलको, यो पनि अञ्चलीकरण हो, तर अञ्चलीकरण नराम्रो हुन्छ यताउता भन्छ केटाहरूले है। तर हामीसँग चाहिँ त्यस्तो हुँदैन है। आएर मजाले चेक गर्न सक्नुहुन्छ। 2017कै मोडल हो, 2017कै मोडल हो, BS4 नै हो। हामीले सबै सोरुममा बनाउने, चेकअप पनि सोरुममै गरेर लिएर आउँछ लिने बेला पनि है। र बनाउने पनि सोरुममै हो, त्यही भएर बाइकहरू सबै अक्का अक्का हुन्छ है केटा हो। ल यो बाइकको झन् कुरै गर्नु परेन, ग 17को 2019 है, 2019, 2019 मोडलको यो बाइकको झन् कुरै गर्नु परेन। यति फ्रेस छ कि वान ह्यान्ड बाइक हो, अहिलेसम्म तपाईँको यसको क्लच प्लेटको नट समेत टच गरेको छैन, यति फ्रेस छ। आएर मजाले चेक गर्न सक्नुहुन्छ। 2019, 2019को एबिएस वाला मोडल हो यो चाहिँ है। अपोलो अल्फा एच दुइटै नयाँ टायर हालेको छु। किलोमिटर कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको जेन्युन 31,000 किलोमिटर रनिङ छ। हामीले जति किलोमिटर रनिङ गरेको छ त्यति नै भनेको हुन्छ, त्यो घटबड हुँदैन। भने यो दुइटाको चाहिँ तपाईँको यसको चाहिँ 24,000 किलोमिटर रनिङ छ। यसको चाहिँ मैले हेर्नुपर्छ है। तपाईँलाई एउटा एउटा भिडियो चाहिन्छ भने पनि मलाई वाट्सएप गर्नु होला, वाट्सएपमा चाहिँ तपाईँलाई म्यासेज रिप्लाई गर्नेछु है त। त्यसै गरी अर्को छ हामीसँग ग 11को 2016, 2016 मोडलको है। यो 11 लटको 2016 मोडलको बाइक कालो कलरमा छ, यति फ्रेस छ कि आएर मजाले चेक गर्न सक्नुहुन्छ। अनि बाइकको कन्डिसनहरू के कस्तो छ भनेर थाहा हुन्छ है। ग 11को 2016 मोडलको यति फ्रेस छ, आएर मजाले चेक गर्न सक्नुहुन्छ। यो किलोमिटर रनिङ कति, 25-26 कति छ, आएर चेक गर्नु होला यो पनि है। र अर्को छ हामीसँग ग 12को, अब दुइटै अपोलो अल्फा H1 टायरको साथमा है। यो ग 12को 2016 मोडलको अपोलो अल्फा H1 टायरको साथमा यति फ्रेस छ कि आएर मजाले चेक गर्न सक्नुहुन्छ। यो पनि 2016 मोडलको बाइक हो, बाइकमा केही पनि खर्च छैन, सर्भिसिङदेखि लिएर सबै कुराहरू हामीले गरिसकेको छ है। आएर मजाले चेक गर्नु होला है। र अर्को छ हामीसँग ग 11को 2016 मोडलको वान ह्यान्ड बाइक है। यो पनि अब अगाडि पछाडि दुइटै अपोलो अल्फा H1 tyre छ, बाइकमा केही पनि खर्च छैन, मोडिफाई गर्ने कुराहरू सबै गरिसकेको हुन्छ हामीले। सबै सोरुममा बनाउने बाइकहरू सबै जेन्युन सामान हाल्छ, ओरिजिनल सामान हाल्छ। प्राइसमा चाहिँ डिफ्रेन्ट होला, अरू ठाउँभन्दा अलिकति 2-4 हजार महँगो होला, तर हामीले चाहिँ बाइकहरू एकदम स्पेसली हुन्छ है। बाइकलाई एकदम टार्गेट गरेर बनाएको हुन्छ। सबभन्दा के भनेपछि भोलि बिहान लगेर बाइक बिग्रियो भने त्यो जतिको ढोका केही पनि हुँदैन है केटा है। सबभन्दा बाइक बिग्रियो भने झ्याउ हुन्छ है। सेकेन्ड ह्यान्ड बाइक किनेपछि त्यही त हो तनाव भनेको होइन। त्यसलाई चाहिँ हामीसँग त्यसमा चाहिँ टेन्सन लिनु पर्दैन है। त्यो सबै कुरा चाहिँ हामीले तर इन्जिन वारेन्टी दिने कुरा अनि चेक टाइम दिनुपर्ने कुरा सबै दिएर पठाइदिन्छ है। र अर्को छ हामीसँग ग 15को 2018 मोडलको, यो पनि तपाईँको 2018 मोडलको हो। जेन्युन 30,000 किलोमिटर रनिङ गरेको छ। आएर चेक गर्दा हुन्छ केटा है, र बाइकहरू हेर्दा हुन्छ। हाम्रो पनि बाइकहरू के कस्तो छ भनेर एक रुपियाँ खर्च गर्नु पर्दैन, तपाईँहरूले लगेर तेल हाल्ने चलाउने है। बाइकहरू यसरी छ, आएर मजाले चेक गर्न सक्नुहुन्छ है त। बाइकहरू सर र म देखाइदिन्छु, पछाडिबाट पनि देखाइदिन्छु म एकचोटि है। हाम्रो लोकेसन पोखरा अमरसिंह चोक हो। यो भिडियो हेरेर आउनेलाई ट्याक्कै 10,000 डिस्काउन्ट हुन्छ है, भनेको प्राइसमा 10,000 डिस्काउन्ट गरिदिनेछु। बाइक यदि फ्रेस छ कि आएर मजाले चेक गर्न सक्नुहुन्छ। बाइकमा एक रुपियाँ पनि खर्च छैन है, फुल्ली फ्रेस छ बाइक, एकदमै गोली नै छ है, चेक गर्न सक्नुहुन्छ, केही खर्च छैन है बाइकमा। ल बाइक चाहिँ यही हो है। ल बवाल छ बाइकहरू सबै एकदमै फ्रेस छ, बाइकमा केही टेन्सन लिनु पर्दैन, आएर मजाले चेक गर्न सक्नुहुन्छ है। ल टायरहरू हेर्न सक्नुहुन्छ, सबै कुराहरू मैले देखाइदिइरहेको छु है त।